कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।
दर्शकवृन्द नमस्कार। आज असार 15 राष्ट्रिय धान दिवस। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। धान आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न पक्षबाट महत्त्वपूर्ण बालीको रूपमा चिनिन्छ। यही महत्त्वलाई आत्मसात गर्दै नेपाल सरकारले विक्रम सम्वत 2061 सालदेखि हरेक वर्षको असार 15लाई राष्ट्रिय धान दिवस मनाउन सुरु गरेको छ। यस वर्ष पनि राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी देशैभरि मनाइँदैछ। धान बालीको सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइँदैछ। यसै सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ 22औं राष्ट्रिय धान दिवस मूल समारोह समितिका अध्यक्ष एवं कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलज्यू, नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर हिमाल प्रसाद तिमिल्सेनाज्यू हुनुहुन्छ र राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज राष्ट्रिय धान दिवस के के कार्यक्रम गरी मनाइँदैछ र अहिले धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नारा पनि तय गरिएको छ। यसै विषयमा प्रकाश पारिदिनको लागि महानिर्देशकज्यू प्रकाश कुमार सञ्जेलज्यूलाई अनुरोध गर्दछु।
धान बालीको महत्त्वको सन्दर्भमा यहाँले पनि सुरुमा नै उठान गरिहाल्नुभयो। यसको धार्मिक, सामाजिक र आर्थिक सबै किसिमबाट यो महत्त्वपूर्ण बालीको रूपमा रहेको छ। कृषि क्षेत्रले समग्र मुलुकको कुल ग्रास उत्पादनमा करिब एक चौथाइ योगदान गरिरहँदाखेरि त्यसको पनि महत्त्वपूर्ण हिस्सा धान बाली एक्लैले यो ओगटेको कुरा हामी सबैलाई विदित छ। त्यस हिसाबले पनि यसको आर्थिक महत्त्व हामी प्रकाश पार्न सक्छौँ। अब यहाँले भन्नुभयो यस्तो यसको हरेक सामाजिक अवसरमा यसको प्रयोग होइन, दसैँदेखि लिएर अन्य आफ्नो धर्म विशेषले मान्ने विभिन्न परम्पराहरूमा धानका अब अक्षतादेखि लिएर त्यसका परिकारहरूसम्म प्रयोग हुने कुराहरूले पनि त्यसको महत्त्व दर्शाइहाल्यो। र अर्को यसको सामाजिक भनेको अहिले हामी हेर्दै जान्छौँ मानिसहरूले यसको सामाजिक मूल्य र मान्यता कारणले गर्दाखेरि नै अन्य विभिन्न बालीहरू लगाउन छोडे तापनि धान बालीको हकमा चाहिँ त्यो देशैभर हाम्रो जुन धान क्षेत्र छ त्यो चाहिँ करिब करिब 99% रोपाइँहरू हुने गरेको हामीले देखेका छौँ। यस हिसाबले यो सामाजिक, आर्थिक, धार्मिक र विभिन्न सबै एङ्गलबाट यसको होइन दृष्टिकोणबाट धान बाली यति महत्त्वपूर्ण छ। र अब यति महत्त्वपूर्ण बालीको प्रवर्धनको लागि विभागहरूले अब के गरिरहेको छ अथवा यो वर्ष जुन हामीले धान दिवसमा मनाउने सन्दर्भमा तय गरेको नाराको चाहिँ अलिकति सान्दर्भिकताको कुराहरू पनि यहाँले जोड्नु भएको छ। अहिले हामीले त्यसैले हामीलाई अहिले जति धान चामल चाहिन्छ त्यसको 20% जति हाम्रो अहिले अपुग देखिन्छ। हामीलाई करिब करिब 12 लाख टन धान अपुग देखिन्छ। अपुग हामीलाई मात्रा जुन छ त्यसलाई परिपूर्ति गर्नको लागि हामीसँग दुईवटा मात्रै उपाय छ, एउटा क्षेत्रफल विस्तार गर्ने, अर्को चाहिँ उत्पादकत्व बढाउने। धान बालीको सघनता भन्ने जुन नारा हामीले तय गऱ्यौँ यो भनेको क्षेत्रफल विस्तार गर्ने पनि हो, प्रविधिहरूको जोड गरेर भएको जुन प्रविधिहरू हामीसँग त्यसको सघन प्रयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने पनि हो। र यसले चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गरेर हामीले यसको खाद्य सुरक्षामा योगदान गर्ने र समग्रमा मुलुकलाई जुन हामीले 12 लाख टन नपुग्ने भनेका छौँ त्यसको परिपूर्ति गर्ने र सरकारले जुन 2 वर्षमा मुलुकलाई धान चामलमा आत्मनिर्भर गराउनु भनेको छौँ त्यो चाहिँ अभिलाषा पुरा गर्ने उद्देश्यले नै यो हामी 22औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाइरहेको छौँ। सङ्घीय हिसाबमा यो मूल समारोहको कार्यक्रम हामी असार 15मा अनि आज नै हामी गर्छौँ। खुमलटारको प्राङ्गणमा फिल्डमा अथवा खेतमा नै धान रोपाइँ गरेर र त्योसँग जोडिएका किसान, त्यसपछि धान बालीमा कार्यरत वैज्ञानिकज्यूहरू, त्यसै गरी धानमा को मूल्य श्रृङ्खलामा योगदान गर्ने धान मिलहरूको तर्फबाट र केही उद्योगीहरूलाई पनि सम्मान गर्दैछौँ, पत्रकारज्यूहरू त्यसमा सम्मानित हुनुहुन्छ र प्रदेश र स्थानीय तहले पनि आफ्नो स्थानमा विभिन्न कार्यक्रमहरू गरेर यो कार्यक्रमलाई मनाउँदै हुनुहुन्छ।
अब नेपाल कृषि अनुसन्धान परिषदले यो धान दिवस कसरी मनाउँदै हुनुहुन्छ यहाँहरूले पनि?
नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटारमा अवस्थित छ। विशेष गरी बाली विज्ञानका अनुसन्धान कामहरू हामी त्यहाँ गर्छौँ र मुख्य यो मध्य पहाडको लागि चाहिने धानका विभिन्न जातका बिउहरू पनि हामी मूल बिउहरू पनि त्यहाँ उत्पादन गर्ने गर्छौँ। र यसपालि चाहिँ आजको दिन असार 15 यो धान दिवस हामी चाहिँ मन्त्रालय विभागसँगै मिलेर हाम्रै कार्यालयको प्राङ्गणमा हाम्रै फार्ममा चाहिँ धान रोपेर खास गरी र अघि निर्देशकज्यूले भने जस्तै केही किसानहरूलाई, केही पत्रकारलाई, केही उद्यमीलाई पुरस्कृत पनि गरेर हामीले मनाउने कार्यक्रम राखेका छौँ।
कृषकहरूको आज राष्ट्रिय पर्व पनि हो। यो सरकारी निकायहरू यहाँहरू बीचको सहकार्यमा यो चाहिँ धान दिवसमा कस्तो के कस्तो सहकार्य भइरहेछ?
हामीले नितान्त रूपमा नेपाल सरकारको सँगसँगै हामी हात्तीमाला गरेर सहकार्य गरेरै गर्छौँ। र अहिले प्रकाश सरले अस्ति हामीलाई निम्तो पठाइसक्नु भएको छ। हामी असार 15 को आजको दिनमा हामी उपस्थित भएरै हामी मनाउनेछौँ र अर्को सम्बन्धित पालिका प्रदेशसँगै हामी मिलेर काम गर्छौँ र हामी आफ्नो हिसाबले किसानहरूले आफ्नै खेतबारीमा पनि रमाएर काम गर्ने गर्छौँ, खेती गर्छौँ।
मूलभूत अहिले समस्याहरू के कस्ता देखिया छन् यो धान बालीमा यहाँहरूले भोग्नु परेका?
समस्या अब मूल चाहिँ समस्या भनेको हाम्रो अहिले खेतीपातीमा रासायनिक मल कम भयो भन्ने खालको गुनासो छ, पहिलो नम्बरमा छ। अर्को भनेको कतै कतै जस्तो पहाडी भेगहरूमा जस्तो कर्णालीको एरियामा पानी परेको छैन, खेती बाँझो छ भन्ने खालको कुराहरू आएको छ होइन। अब यो हाम्रो बसको कुरा पनि होइन, त्यसैले अब अलि मूलभूत रूपमा जलवायु सङ्कट चाहिँले गर्दाखेरि परिवर्तनको कारणले सङ्कट निम्तिएको छ। यसलाई हामी सबै मिलेर त्यसको समाधान गर्नुपर्छ। अब कृषिमा चाहिँ यो धान बाली चाहिँ बढी मात्रामा हामी सबै नेपालीहरूले खेतीपाती गर्ने भनेको बढीमा अरू बेला बाँझै भए पनि धान रोप्ने बेला असारमा चाहिँ धान रोपेरै छाड्छौँ, आफ्नो दुई चार कट्ठा भए पनि आनामा भए पनि। त्यसको लागि हामी सबैले राज्यलाई केही न केही योगदान गर्नुपर्छ भन्ने हिसाबले हामी राष्ट्रिय कृषक समूह महासङ्घले पनि हाम्रो तत्त तहगत समितिहरूलाई पनि आह्वान गरिसकेका छौँ। आफूहरूले मिल्नेसम्म पालिकाहरूसँग सरकारसँग मिलेर काम गर्नु होला, नभए हामी आफैले आफ्नो समूह समुदायहरूले नै काम गर्नुहोला, रोपाइँ गर्नुहोला। र दैँची र खानी जुन पर्व छ यसलाई संस्कारलाई संस्कृतिमा बदल्ने खालको कामहरू गर्नुहोला भन्ने खालको हामीले कुराहरू गरेका छौँ।
जस्तो अब धानको महत्त्व हामीले सुरुमा पनि चर्चा गऱ्यौँ होइन, यति धेरै महत्त्व हुँदाहुँदै पनि यसको क्षेत्रफल चाहिँ क्रमशः अलिकति घटेको हो कि भन्ने खालको कुरा पनि छ। यसमा चाहिँ अब कसरी हेरिराख्नु भएको छ यहाँ विभागको तर्फबाट होइन? क्षेत्रफल घटिरहेको छ, विस्तार गर्नुपर्ने चुनौती छ, चैते धानको कुरामा त सरले भनिसक्नु भएको छ।
धान बालीको क्षेत्रफल पनि अन्य विभिन्न बालीहरूको जस्तै अहिले समग्रमा नै हाम्रो कृषि योग्य जमिन चाहिँ गैर कृषिमा प्रयोग भएको बाँझो रहेको भनेर समग्र हाम्रो कृषि योग्य जमिनकै करिब 10% बाँझो रहेको कुराहरू पनि आएको छ। यद्यपि हामीले सुरुमा भन्यौँ धान बाली चाहिँ धार्मिक, सामाजिक, आर्थिक महत्त्वको कारणले गर्दाखेरि विभिन्न कठिनाइका बावजुद धान रोपाइँ चाहिँ भइरहेको अवस्था छ। तथापि यहाँले भन्नुभयो जस्तो गत वर्ष पनि हामीले करिब 1.5% 1.1% जति चाहिँ क्षेत्रफल कम भएको अवस्था रह्यो। यद्यपि हामीले उत्पादकत्व वृद्धि भएको कारणले गर्दाखेरि उत्पादन समग्रमा 4% हाराहारीमा वृद्धि भएको अवस्था रह्यो गत वर्ष। अहिले त हामी अब रोपाइँको आकलन गरिरहेका छौँ। अहिले पनि करिब करिब रोपाइँ भएको क्षेत्रफल चाहिँ गत वर्षको यही अवधिको तुलनामा करिब 4%को वृद्धि छ। अहिले हामी करिब असार 15 सम्म आइसक्दा करिब 15% हाराहारीमा रोपाइँ भइसकेको अवस्था छ। त्यसकारण अब यहाँले भन्नुभयो जस्तो अलिकति क्षेत्रफल घट्नु, अलिकति खास गरी प्रमुख बालीको क्षेत्रफल घट्नु आफैमा अलिकति एउटा चासोको विषय भएको छ हामीलाई। तर हामीले सुरुमा पनि भन्यौँ अब हामीसँग क्षेत्रफल विस्तारको उपाय सम्भाव्यता छैन। त्यसै कारणले पनि हामीले भएको क्षेत्रफलबाट बढीभन्दा बढी उत्पादकत्व लिनु, चैते धानमा केही सम्भावना छ भनेको सम्भाव्य क्षेत्र, तर चैते धान नलगाइएकामा सिँचाइ क्षेत्र विस्तार गर्दाखेरि हुने आफ्नो ठाउँमा छ।
हजुर
तर बर्खे धानको चाहिँ हामीसँग क्षेत्रफलको विस्तारको सम्भावना नै छैन। भएको क्षेत्रफल पनि कम हुँदै गएको छ, खडेरीकरण भएको छ, गैर कृषिमा प्रयोग भएको छ। त्यसकारण चाहिँ भएको जमिनबाट बढीभन्दा बढी उत्पादकत्व लिने, त्यसमा प्रविधिको विकासहरू गर्ने, आधुनिक मेकानाइजेसन गर्ने, नयाँ नयाँ जातहरूको विकास गर्ने लगायतका बाहेक हामीसँग उपाय छैन। त्यसकारण विभागको ध्यान यहाँले भन्नुभएको छ अब क्षेत्रफल घटिरहेको सन्दर्भमा विभागको के छ धारणा भन्दाखेरि चाहिँ यो यसलाई विभागले नजिकबाट निहालेको छ र भएको क्षेत्रफलबाट बढी उत्पादन लिनुपर्छ। त्यसको लागि चाहिँ अलिकति उत्पादकत्व बढाउने खालका कार्यक्रमहरू तिनै तहको सरकारको समन्वयमा विभागले अगाडि बढाइरहेको अवस्था छ।
हजुर, अब सरसँग जान चाहन्छु। जस्तो अब पछिल्लो समय जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो कृषि क्षेत्रमा पनि ठुलो असर पारेको छ, धान बालीमा नै पारेको छ। यसलाई न्यूनीकरण गर्नुको लागि यहाँहरूले के के गर्दै हुनुहुन्छ?
जलवायु परिवर्तनको कारण हुन सक्ने जुन छ परिघटनाहरू, त्यस्तो पनि त्यसलाई पनि सहन सक्ने हैन, जस्तो जलवायु परिवर्तनका कारणले खडेरी पर्ला हैन, धेरै सुक्खा होला लामो समयसम्म भने सुक्खा सहन सक्ने खालका जातहरू हैन। अनि त्यस्तै अब बढी अतिवृष्टि भएर पानी डुबानमा पर्लान् भने त्यो चाहिँ डुबान पनि सहन सक्ने होइन, त्यसमा पनि उत्पादन दिन सक्ने त्यस्ता खालका जातहरू को विकास हामीले केही विकास गरेका छौँ भने अरू हामी विकास गर्ने क्रममा पनि छौँ। केही सुक्खा धानका 5-6 वटा जातहरू आइसकेका छन्, डुबान सहन सक्ने पनि 5-6 वटा जातहरू आइसकेका छन् भने अहिले चाहिँ फेरि हामीले दुइटै सुक्खा पनि र डुबान पनि दुवैलाई सहन सक्ने पनि जातहरू, दुईवटा जातहरू हामीले निकालेका छौँ।
जस्तै जात
हजुर, बहुगुणी 1, बहुगुणी 2 भनेर दुईवटा जातहरू हामीले निकालेका छौँ। खास गरी हामी यो धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषामा छ हाम्रो नार्क अन्तर्गतको, त्यहाँ हामी विशेष गरी धानमा अनुसन्धान गर्छौँ अलिक फोकस भएर, र यहाँ पनि हुन्छ, हाम्रो खुमलटारमा पनि हुन्छ। खास गरी मध्य पहाडको लागि हामी यहाँ गर्छौँ। र प्रविधिहरूको कुरामा अब हामी के सोचिरहेछौँ भन्दाखेरि चाहिँ सकेसम्म उत्पादन खर्च कम गर्ने, वातावरणलाई असर कम पार्ने र उत्पादन चाहिँ जति छ हाम्रो त्यसलाई उत्तिकै वा त्योभन्दा बढी लिने किसिमका प्रविधिहरू, खास गरी दिगो खालका होइन, जसले चाहिँ पछिसम्म पनि उत्पादन त्यही हिसाबले दिन सक्छ, त्यस्तो खालको प्रविधिहरूमा अनुसन्धान गरेर अब अगाडि बढ्ने उसमा चाहिँ लागिरहेछौँ हामी।
जस्तो नेपालको परिप्रेक्ष्यमा जस्तो उत्पादकत्व बढी हुने जातहरूको विकास नभएको हो कि भन्ने खालको कुरा के कस्तो छ भन्ने त्यो गुनासो पनि छ होइन, कस्तो छ अवस्था?
नै त्यसलाई अस्वीकार गर्न त सकिँदैन होइन, हामीले स्वीकार्नुपर्छ। तर त्यसो भन्दैमा हामीले उत्पादन बढी दिन सक्ने जात निकालेकै छैनौँ भन्ने होइन, सङ्ख्या कम छ होइन, सङ्ख्या कम छ। त्यसको कजलाई मैले एकदम छोटोमा हजुरलाई भन्न पर्यो भने के भन्छु भने बाहिर धानको मात्रै अनुसन्धान गर्ने संस्थामा चाहिँ कम्तीमा 500-600 वैज्ञानिक हुन्छन् भने हाम्रो धानको अनुसन्धान गर्ने संस्थामा हामी एकजना वैज्ञानिकले काम गरिरहेछौँ, दुईजना वैज्ञानिकले काम गरिरहेछौँ होइन। भनेपछि त्यही हिसाबले उनीहरूले जतिको निकालेका छन् त्यतिको हामीले गर्न सक्ने भन्ने त्यो अलि अप्ठ्यारो कुरा हो। त्यसमा लागि पर्न पर्छ, धेरै जनसङ्ख्या पनि चाहिन्छ, धेरै मेहनत पनि चाहिन्छ। तैपनि हामी जति गरेका छौँ त्यो चाहिँ त्यति साह्रो कम चाहिँ छैन, हामीले पनि निकालेका छौँ। केही अब हामी हाइब्रिडमा पनि वर्णशङ्कर जातहरूमा पनि प्रयास गरिरहेछौँ, एक दुईवटा जातहरू पनि निकालेका छौँ, तिनीहरूको उत्पादन क्षमता राम्रै छ। खास गरी यहाँ अझ खुमलटारबाट निकालेका जातहरूको त उत्पादन क्षमता राम्रै छ, 7-8 टन 9 टनसम्मका जातहरू हामीले निकालेका छौँ प्रति हेक्टर।
हजुर, जस्तो विभागले अथवा होइन नेपाल सरकारले सञ्चालन गरेका कार्यक्रमहरू, यो अनुसन्धानको निकायबाट भएका कार्यक्रमहरू, बिउहरू ती कृषकसम्म पहुँच कतिको पुगेको छ, कतिको चाहिँ यहाँहरूले त्यसको रोपण गर्नुभएको छ, कतिको लगाउनु भएको छ, कस्तो छ अवस्था?
नेपाल सरकारले अब नेपालको हावापानी सुहाउँदो खालको जुन बिउ बिजनहरू उत्पादन गरेर किसान समक्ष पुर्याइदिनु पर्यो, त्यसले चाहिँ बढीमा किसानलाई चाहिँ ढुक्क भएर ल उत्पादन गर, हामी ग्यारेन्टी गर्छौँ भनेर सरकारले जिम्मा लिनु पर्यो। र नारकले पनि किसानले उपभोक्ताले चाहने जस्तो खालको, जस्तो जिरा मनुष्यले किसानले खाइरहेछ बढी रुचाउँछ भने त्यो जातको चाहिँ बिउ के अरे धानको बिउ चाहिँ बढाइदिनु पर्यो, उत्पादन गरिदिनु पर्यो होइन। त्यसलाई चाहिँ किसानको समक्ष पुर्याइदिएर हामी यसको ग्यारेन्टी गर्छौँ, तपाईँहरू ढुक्कसँग गर्नुहोस्, विदेशी धानको चाहिँ उपयोगभन्दा नेपाली गर्नुहोस् र नेपाली स्वादको नेपाली हावापानी अनुकूलको चाहिँ बिउ लगाएर उत्पादन गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो चाहिँ रोयल्टी बाहिर जाँदैन भन्ने खालको पनि चेतना दिनुपर्छ। अब किसानहरूले त्यो त रोयल्टी जान्छ भन्ने त थाहा छैन। त्यस कारणले अब अहिले किलोको 800-900 तिर्नु भनेको हाम्रो त एक क्विन्टलको हामी 4000 पनि हामीले पाइरहेको छैन भने एक किलोको 850-900 तिर्नु भने त कम त होइन नि त। 3 किलो किन्दाखेरि हाम्रो चाहिँ एक क्विन्टलको पैसा जाँदो रहेछ। त्यसले गर्दाखेरि कसरी हामी चाहिँ धानिरहेछौँ, यसलाई चाहिँ अलिकति यो अनुसन्धानको क्रममा यसलाई चाहिँ अलिकति बढावा दिनुपर्छ। नेपाली काठमाडौँ मात्रै होइन, भूगोल सबैतिर हेर्दाखेरि यस्तै देखिन्छ। त्यसले गर्दाखेरि नेपालको बिउ बिजनले स्थान ओगट्न सकेको छैन, यसमा दुःख लाग्दछ।
यसमा सरको चाहिँ धारणा?
कृषि प्रसारको हिसाबले हामीलाई जे जात विकास भएको छ, जे प्रविधि विकास भएको छ, त्यसलाई चाहिँ स्थानीय तहसम्म पुर्याउन कृषि विभागले आफ्नो संयन्त्रहरूलाई प्रयोग गरेको छ। यद्यपि सिड मल्टिप्लिकेसनमा हामीले धेरै कामहरू गर्नुपर्नेछ। उहाँले भनेको कुरामा नेपालमा नै हाइब्रिड जात विकास गर्नु चाहिँ पर्छ, त्यो हाम्रो त्यसको आवश्यकता महसुस पनि भएको छ। यद्यपि अनुसन्धानका आफ्नै समस्याहरू छन्, जनशक्तिसँग जोडिएको विषय लगायतको कारणले गर्दाखेरि हामीले त्यो गर्न नसकेको, तर त्यसमा चाहिँ नेपाल सरकार समग्र यसमा विभाग र अनुसन्धान निकाय, शिक्षण संस्था सबै पर्छन्। हाम्रो फोकस पनि त्यही छ। हामीले जुन सघनताको विषय कुराकानी गर्दै गर्दाखेरि अथवा धान चामलको उत्पादन वृद्धि गर्ने भन्दै गर्दाखेरि स्वदेशमा नै हाइब्रिड जातको विकास गर्ने पनि हाम्रो मूल प्राथमिकताभित्रै पर्छ र आज हामी यो धान दिवस मनाइरहँदाखेरि चाहिँ स्वदेशमा नै बढीभन्दा किसानको माग अनुरूपको हाइब्रिड जातका धानहरू विकास गर्ने केही भएका पनि छन्, केही जस्तो हर्दिनाथ हाइब्रिड सिरिजका धानहरू छन् जुन किसानबाट मन पराइएका पनि छन्। हाम्रो औसत अन्य धानभन्दा बढी उत्पादन कमसेकम 5 टनभन्दा बढी मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व क्षमता पनि छ। तर त्यसको बिउको उपलब्धता देशैभर सुनिश्चित गर्नको लागि हामीले अनुसन्धानले अलिक थप मेहनत गर्नुपर्ने देखेको छ।
नेपालमा लगभग लगभग बिउको आयात र हाम्रो उत्पादन हेर्दाखेरि हाम्रो डिमान्ड रहेछ 1,65,000 टन जति, जसमध्येमा 5,000 टन जति हामी आयात गर्छौँ, खास गरी यो अन्नबालीहरूको होइन। त्यसमा नि विशेष गरी धान र मकै, गहुँमा खासै हाम्रो आयात छैन, धान र मकैमा छ। धानमा करिब लगभग 2300-2400 टन भनौँ, 2500 जति, बिलो 2500 टनमा छ, त्यति चाहिँ आइरहेको छ। बाँकी हामी आफैले इन्टरनल सप्लाईबाटै गरिरहेको छौँ। त्यसमा हाम्रो स्ट्रक्चर चाहिँ अलिक कम छ होइन, नत्र भने अरू चाहिँ हामीले उत्पादन गरेकै बिउहरू गइ पनि रहेका छन्। तर छोटो समयमा अहिले भएको चाहिँ के हो भने डराउन पर्ने, जस्तो उहाँले अलिकति कुरा उठाउनु भयो, भोलिको दिनमा बाहिरको सप्लाई बन्द भयो भने के गर्ने भन्ने जुन छ, त्यसको कारण चाहिँ के हो भने अहिले बाहिरबाट अलिकति हाइब्रिड सिडहरू जुन चाहिँ कम्पेरिटिभली हामीले विकास गरेका जातहरूभन्दा अलिक बढी उत्पादन दिने, त्यो धेरै पनि छैनन्। फेरि यो पनि होइन कि हाम्रोले 4 टन दिइरहेछन् भने उनीहरूकोले 15 टन दिन्छन् भन्ने पनि होइन। त्यही 4 टनको ठाउँमा 5 टन होला, 6 टन होला। अब हामीले चाहिँ ब्रिडिङमा खास गरी हाइब्रिडाइजेसनमा विशेष पहल गर्नुपर्छ र हाई यिल्डिङ भेराइटी विकास गर्नुपर्छ भन्नेमा हामी सबै सहमत छौँ। त्यसमा हामी लागि पनि परिरहेका छौँ र छिट्टै नै हामीले त्योसँग बजार बाहिरबाट आएको बिउसँग कम्पिटिसन गर्ने खालको बिउहरूको जातहरूको विकास चाहिँ हामी गर्छौँ। केही गरेका पनि छौँ, हाम्रा जातहरू नगरेका होइनन्। इभन हाम्रा कैयौँ गाउँका जातहरू भारत जान्छन् होइन, धेरै उता गएर चलिरहेका छन्, हामीले नगरेको पनि होइन। अब धानको केसमा पनि छन्, तर अलिकति कम चाहिँ छ। जति हामीले गर्न पर्ने हो त्यति चाहिँ मैले अघि नै भने त्यसमा केही समस्या, म्यान पावरका समस्यादेखि लिएर अरू कारणहरूले गर्दा अथवा चाहिँ हामी त्यति साह्रो पछाडि चाहिँ छैनौँ। अब अलिकति अप्ठ्यारो चाहिँ के हो भने एउटा जात विकास गरेर निकालिसकेपछि त्यो किसानसँग पुग्नको लागि त्यसलाई मल्टिप्लाई, अब सबै किसानले एकैचोटि खोज्छन्। अब अहिले हामीले के भन्छ खुमल 18 एउटा अघि सरले पनि भन्नुभयो, iron rich variety, iron biofortified variety, जसमा चाहिँ आइरन हाई छ, त्यस्तो भेराइटी निकाल्न लागिरहेको छौँ। अब निस्किने बित्तिकै सबै किसानले खोज्छन्, तर एकैचोटि हामी पुर्याउन सक्दैनौँ। त्यसलाई मल्टिप्लाई गरेर सबैलाई पुग्ने बनाउन नै हामीलाई 3 वर्ष 4 वर्ष लाग्छ क्या।
धान बालीको उत्पादन र उत्पादकत्व बढाउन यो मातहतका मन्त्रालय मातहतका निकायहरूको सक्रियता सहभागिता कस्तो छ?
रासायनिक मलमा मिश्रित किसिमको उपलब्धता छ अहिले। अब अहिले हामीले पर्याप्त मात्रामा मागे जति उपलब्ध हुने अवस्था पनि छैन। यद्यपि यहाँले भन्नुभयो जस्तो त्यो पुरै हुँदै नभएको अवस्था पनि होइन। हाम्रो अब मन्त्रालयको विभिन्न प्रयासका बावजुद हामीसँग बजेट विनियोजन हुँदाहुँदै पनि विभिन्न कारणले अब यो रासायनिक मलको खरिद प्रक्रिया जटिल छ। त्यस कारणले गर्दाखेरि समयमा ठेक्काहरू टेन्डर लाग्ने, तर अब हामी अब विभिन्न मुलुकमा भर पर्नुपर्ने, अब स्रोत मुलुकको एउटा आफ्नो अवस्था छ, त्यसपछि हामीले ल्याउने जुन भारतको बन्दरगाहहरूसँग जोडिने र अन्य विभिन्न कारणहरूले गर्दाखेरि अब अहिले हामीसँग केही मौजदात छ, केही डिपोहरूमा अलरेडी छ र परिचालन पनि भइरहेको छ कति स्थानीय तहमा डिपोहरूमा। ती सबै जोड्दाखेरि अब करिब करिब हामी यो धान सिजनलाई पुग्ने अवस्थामा छौँ। यद्यपि जति परिमाणमा आवश्यक पर्ने त्यो सबै नहुन सक्छ, त्यसको एउटा कोटा अथवा जति एउटा निश्चित परिमाण तोकेको हुन्छ त्यो हिसाबले हो। त्यसकारण रासायनिक मलमा पनि उपलब्धता अलिकति सुधार गर्नुपर्ने अवस्था छ। त्यसै गरी अब सिँचाइको हकमा करिब 40% मात्रै हो हाम्रो वर्षैभरि सिँचित हुने, अरू हाम्रो केही आकाशे पानीमा भर पर्ने अवस्था छ। अहिलेको मौसमको पूर्वानुमान एक किसिमले समय पानी पर्ने होइन, गर्मी पनि हुने, पानी पनि बढी पर्ने भनेको छ। यता त्यसले अब त्यसको नकारात्मक असर नपर्दाको अवस्थासम्म त्यसले हाम्रो धान उत्पादनलाई योगदानै गर्छ। र स्थानीय तहसम्म हाम्रो प्राविधिक उपलब्धताहरू एक हदसम्म बढेर गएको छ। अब हामीले कृषि स्नातक करार भनेर पनि त्यहाँ व्यवस्था गरेका छौँ। एक गाउँ एक प्राविधिकहरू छन् र कतिपय स्थानीय तहले आफै पनि राख्नु भएको छ। त्यस हिसाबले हामी अब मन्त्रालयले समग्र एउटा नीतिगत रूपमा हामीले न्यूनतम समर्थन मूल्य तोक्ने र त्यसको कार्यान्वयनमा जोड दिएका छौँ। यद्यपि जसो हामीले चैते धानमा तोकेको मूल्यभन्दा केही कतिपय स्थानमा कम भयो भनेर गुनासोहरू पनि आएको छ। त्यसलाई पनि सम्बोधन गर्न मन्त्रालयको संयोजनमा विभागले पनि प्रयास गरेकै अवस्थाहरू छ। तथापि गत वर्ष हामीले 27 रुपियाँ चैते धानको मूल्य तोकेका थियौँ, 30-32 पाउने अवस्था भएको थियो। यो वर्ष हामीले 28 रुपियाँ तोकेका छौँ, तर अब कतिपय स्थानमा 20-22 रुपियाँसम्म पाउनु परेको अरू अवस्था छ। त्यसलाई चाहिँ खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड मार्फत खरिदको लागि सम्बन्धित मन्त्रालयबाट निर्देश भइसकेको अवस्था छ। त्यो भयो भने नीतिगत रूपमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्ने र त्यसको खरिद मार्फत कार्यान्वयन गर्ने एउटा नीतिगत मेजर व्यवस्था भयो। कार्यान्वयनगत हिसाबले चाहिँ स्थानीय तह र प्रदेशमा जुन हामीले बढी आयात भएका मसिना र बास्नादारदेखि लिएर चैते धान क्षेत्रफल विस्तार गर्ने र अब यो ड्राइङ प्रविधिसँग जोडिएको विषय, त्यसै गरी यान्त्रिकरण प्रवर्धन गरेर समग्र रूपमा क्षेत्रफल विस्तार वा उत्पादकत्व वृद्धिको कार्यक्रमहरू तिनै तहको सरकारको समन्वयमा खास गरी स्थानीय तह र प्रदेशमा त्यो सशर्त वित्तीय हस्तान्तरण गरिएको छ विभागले गर्दाखेरि। त्यसपछि अन्य प्रवर्धनात्मक कार्यक्रमहरू जातीय विकासमा नेपाल कृषि अनुसन्धान परिषदले धेरै काम गरेको छ। अहिले उहाँले अघि पनि भन्नुभयो, हामी अब निकट भविष्यमा नै आइरन बायोफोर्टिफाइड धानको एउटा नयाँ जात पनि रिलिज हुने क्रममा रहेको छ। त्यसले पनि आइरन डेफिसियन्सीलाई कम गर्न निकै ठुलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। त्यसै गरी आगामी दिनमा पनि उहाँले अघि भन्नुभयो जस्तो जुन नयाँ जातहरू विकास हुन्छन् त्यसको सिड अथवा बिउको उपलब्धता चाहिँ एकैपटक किसानको पुर्याउनको लागि पनि त्यसमा कृषि प्रसारको पनि केही भूमिका हुन्छ। त्यसमा पनि हाम्रो विभागले अलिकति सानो सानो ट्रायलहरू आफै पनि गर्ने र बिउको त्यसलाई सिड साइकल मेन्टेन गर्नको लागि हामीले डिसिस भनेर जुन डिजिटली इनेबल्ड सिड सिस्टमहरू पनि कार्यान्वयन गरेका छौँ। उन्नत बिउहरूमा प्रोत्साहन अनुदान कार्यक्रमहरू पनि स्थानीय तह मार्फत सञ्चालन गरेका छौँ। यसरी समग्रमा हामीले नीतिगत केही प्रयासहरू गरेका छौँ मन्त्रालय मार्फत र विभागहरूले चाहिँ स्थानीय तह र प्रदेशको समन्वयमा अलिकति उत्पादन र प्रवर्धनका कार्यक्रमहरू गरिरहेको अवस्था छ।
अर्को चाहिँ जस्तो हामीले यति धेरै कार्यक्रम गरिरहेका छौँ तर चामल चाहिँ आयात भइरहेको छ भन्ने छ, डाटाले पनि त्यही देखाउँछ, यसमा चाहिँ कारण के रहन्छ?
गत वर्ष त हामीले अब इतिहासकै सबभन्दा बढी उत्पादन भयो भन्यौँ, करिब 59 लाख टन चाहिँ उत्पादन भयो, 4.19 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व पनि हासिल भयो भनेर हामीले हिस्टोरिक ऐतिहासिक भन्यौँ। अब तर अब यही वर्ष हाम्रो करिब अहिले 11 महिनाको तथ्याङ्क आउँदाखेरि 38 अरब जतिको धान चामल आयात भएको अवस्था देखियो। अब यसमा चाहिँ अब हामीले एउटा चाहिँ हाम्रो यसको अब तथ्याङ्कको पनि अलिकति थप अध्ययन हुनुपर्ने हामीले अनौपचारिक रूपमा भन्दै आएका छौँ। त्यसमा अलिकति चामल भनेर अन्य अन्य उपजहरूको पनि आइरहेको होइन अनौपचारिक अध्ययनहरूले देखाएको छ। एउटा विस्तृत अध्ययन एउटा जरुरी छ। तथापि जे अहिले तथ्याङ्कले देखाएको छ त्यसमा चाहिँ मलाई लाग्छ हामीले जुन चामलमा निर्भरता अलिक बढी भयो, हामीले प्रति व्यक्ति प्रति वर्ष जति उपभोग गर्नुपर्ने हो त्योभन्दा प्रति व्यक्ति प्रति वर्ष 15 देखि 20 केजी बढी उपयोग गरेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो खाद्यान्न समग्र जोड्ने हो भने धान चामल त्यसपछि गहुँ मकै चिनो कागुनो लगायत सबै जोड्न सक्ने हो भने कोदो फापर सबै जोड्ने हो भने हामी सिरियल ब्यालेन्स हेऱ्यौँ भने हामी प्लसमै छौँ, सरप्लसमै छौँ। तर अब चामलको मात्रै कुरा गर्दाखेरि चाहिँ अलिक बढी उपभोग आवश्यकताभन्दा बढी निर्भरता, त्यसै गरी यो अलिकति भनौँ न अब उपभोक्ताको अब स्वादसँग अथवा जोडिएको विषय, रोजाइसँग जोडिएको विषय मसिना र बास्नादार त्यो अलि हाम्रो कम उत्पादन छ। हुन त उल्लेख्य हिस्सा त मोटा मध्यम नै छ, तथापि 15% जति चाहिँ हाम्रो बास्नादार मसिना तथा बास्नादार चामलहरू आउँछ, त्यसको चाहिँ हाम्रो उत्पादन अलिकति कम छ, त्यसको अलिकति फरक डाइनामिक्स छ, त्यसले चाहिँ अलिकति लामो समय लिने र त्यसले अर्को बालीलाई असर गर्न सक्ने त्यसको चाहिँ त्यो भएको हुनाले त्यसमा अलिक प्रवर्धनात्मक कार्यक्रमहरूले धेरै गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा पनि अलिकति आयातको भोल्युम र यो चाहिँ अलिकति भारत सरकारको नीतिसँग पनि प्रत्यक्ष जोडिने र हामीले अनौपचारिक रूपमा बुझ्दाखेरि भारतले जुन 3-3 वर्षमा उहाँहरूको बफर स्टक क्लियर गर्छ, यो वर्ष चाहिँ त्यस्तो बफर स्टक क्लियर गरेको एक्सपोर्ट त्यहाँबाट एक्सपोर्ट गर्दाखेरि ड्युटीहरू कम गरिदिएको, जसको कारणले गर्दाखेरि यहाँ नेपाली व्यवसायीहरूले यहाँबाट माग भएको भन्दा पनि व्यवसायीहरूले अलिक कम घटेको मूल्यमा आइरहेको बेलामा होर्डिङ गर्ने र यसलाई उपयुक्त समयमा बेच्नको लागि चाहिँ आयात गरेको भन्ने एउटा त्यो जस्तो अवस्था देखिन्छ। यद्यपि यो फर्मल्ली औपचारिक अध्ययन भएर आएको विषयहरू होइन, तथापि हामीले जुन उत्पादन वृद्धि पनि भइरहने र आयात पनि बढ्दै गरेको सन्दर्भमा चाहिँ तरकारी र फलफुलमा चाहिँ हाम्रो रिक्वायरमेन्ट अब आवश्यकता अनुसार हामीले उपभोग अझै बढाउनु पर्ने अवस्था भएको हुनाले हो। तर यो खास गरी चामलको हकमा हामीले जति उपभोग गर्नुपर्ने त्योभन्दा बढी नै गरिरहेको अवस्था एउटा, र अर्को चाहिँ यो ट्रेड ब्यालेन्सको हिसाबले अलिकति व्यवसायीहरूले मूल्य सस्तो मूल्य भएको बेलामा र भारत सरकारको लचिलो नीति भइरहेको बेलामा ल्याएर होर्डिङ गर्ने एउटा पद्धति र तथ्याङ्कसँग जोडिएको केही थप अध्ययन गर्नुपर्ने विषयको कारणले हो। अब हामी प्राविधिक रूपले हामी भन्छौँ हाम्रो उत्पादन चाहिँ यति धेरै आयात हुनुपर्ने अवस्थाहरू होइन।
जस्तो जातको कुरा पनि भयो र देशैभरि पहुँचको कुरा पनि भयो, जस्तो किसानले मन पराउने, उपभोक्ताले मन पराउने खालका जातको विकास केही त भनिराख्नु भएको छ, लोकप्रिय पनि छन्, ती बाहेक अरू के के छन् हामीले?
एउटा रैथाने बालीहरूको संरक्षण हामी गर्दैछौँ। विशेष गरेर रैथाने बालीमा अब धानको कुरा गर्दाखेरि धानमा चाहिँ जस्तो जीआई यो ग्लाइसेमिक इन्डेक्स भ्यालु भन्छ, जुन कम भयो भने यो सुगरको पेसेन्टको लागि अलि फाइदाजनक भन्ने हुन्छ, त्यो चाहिँ स्टडी भइरहेको छ अहिले होइन। हाम्रा रैथाने जातहरूमा चाहिँ यो जीआई भ्यालु कम छ भन्ने भएको भएर त्यसमा हामी एउटा खोजी गरिरहेछौँ भने अर्को चाहिँ अब अहिले हामीले गर्न लागिरहेको रैथाने बालीहरूमा भएको रेसिस्टेन्ट क्यारेक्टर, यो जुन क्लाइमेट चेन्जको इफेक्ट छ त्यसलाई सहन सक्ने तिनीहरूमा क्यारेक्टर छ कि छैन भनेर हामी त्यो पनि खोजी गरिरहेको छौँ। त्यसमा यो दुईटा कुराहरूलाई अलिकति अगाडि बढाइरहेको छौँ अहिले हामीले धानको कुरा गर्दा विशेष गरी। र किसानहरूले मन पराएको जातहरूमा चाहिँ त्यसलाई अब अहिले रैथाने बालीको उत्पादन, प्रशोधन र बिक्री वितरणमा विभिन्न निकायहरूले पनि सहयोग गरिरहेका छन्, उनीहरूले पनि त्यसलाई प्रमोट गरिरहेका छन्। अहिले मार्केट चाहिँ त्यसको पनि बढ्दो छ। तपाईँको भनौँ न अहिले नै यो जस्तो जुम्लाको मार्सी चामल भन्यो भने अहिले अब हामी भाटभटेनीमा किन्न सक्छौँ होइन। भने त्यस्तै गरी अब अन्यत्र ठाउँहरूमा पनि आफ्नो आफ्नो जे लोकल उत्पादन छ त्यसलाई उहाँहरूले उत्पादन गर्ने, त्यसलाई संरक्षण गर्ने, प्रशोधन गर्ने र त्यसपछि मार्केटमा लिएर आउने भनेर हामी कहाँ पनि धेरै सल्लाह लिन आउनुहुन्छ, हामीले दिन्छौँ। र त्यसरी प्राइभेट सेक्टर चाहिँ अलि अगाडि, हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी भए पनि प्राइभेट सेक्टर चाहिँ प्रत्यक्ष रूपमा त्यसमा लाग्नु भएको छ। हामीले संरक्षण गर्नुपर्छ भनेर त्यसका सङ्कलन गर्ने, संरक्षण गर्ने र त्यसलाई क्यारेक्टराइज गरेर त्यसमा के चाहिँ गुण छ त, विशेष गुण भनेर त्यसलाई खोज्ने काम चाहिँ हामी गरिरहेछौँ।
जस्तो अब नेपाल सरकारले सञ्चालन गरेका कार्यक्रमहरूमा धान लगायत अन्य प्रमुख बालीहरूमा यी सञ्चालन गरेका कार्यक्रमहरू पर्याप्त छन् जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मकै बालीमा व्यापक रूपमा चाहिँ बिउहरू बाहिरबाटै आयातित भएको मैले देखाएको छु, किनभने त्यहाँ चारवटा घोगा आउने चाहियो भनेको छ होइन। अनि अर्को रोगसँग मकैमा बढी मात्रामा चाहिँ यो फौजी किराको चाहिँ उसको आक्रमण बढी हुँदो रहेछ। त्यस कारणले त्यो खालको बिउ चाहिँ कहाँ पाइन्छ, कुन चाहिँ पाइन्छ भनेर एकदमै खोजी गरिरहेको। र अब सबैभन्दा सजिलो चाहिँ मान्छेहरूले त्यस्तो खालको उत्पादन पनि बढी हुने र रोग किराको पनि रोकथाम बढी हुने खालको गरिरहेको छ। अब यसलाई चाहिँ मैले अझ बढी के भन्न चाहन्छु भने जस्तो नेपाल सरकारले प्रसार र प्रविधिमा अलि बढी चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को भनेको प्रसारसँग कृषक समूहहरूलाई जोडेर अगाडि लगियो भने र त्यो कृषक समूहहरू मार्फतबाट बिउ बिजनहरू चाहिँ हामीले उत्पादन गर्ने खालको सोच राखेर त्यो समूहलाई बिउ बीज वृद्धिको कार्यक्रमहरू मार्फत जोडेर अगाडि बढायौँ भने हामी आफैले पनि त्यो कामहरू हाम्रो समुदाय र सामुदायिक रूपमा हामीले यो मधेस प्रदेश मार्फतमा चाहिँ भइरहेको कार्यक्रममा हामीले गरिरहेको छौँ। त्यो कार्यक्रमले एकदमै राम्रो खालको गरिरहेको छ। र अर्को भनेको किसानहरूले बाइब्याक सिस्टमको चाहिँ आवश्यकता हामी देख्छौँ। सरकारले उत्पादन गर गर भन्ने नै अनि नकिनिदिने, जस्तो अहिले चैती धानमा मैले सुनिरहेको छु किसानहरूले हामीले चाहिँ बेच्नै पाएन, हाम्रो चाहिँ बजारमा बिक्री भएन, जस्तो अब त्यत्रो धान आयो कहाँ राख्ने कहाँ राख्ने, बर्खामा धान राख्ने ठाउँ छैन, सुकाउने ठाउँ छैन होइन, अब बर्खाको कारणले सुकाउने ठाउँ छैन, त्यो नसुकेको चिज त फेरि अरूले किन्दैन। त्यो कारणले यसलाई चाहिँ अर्को चिउरा कुट्ने यसमा चाहिँ प्रयोग गरेर चिउरा चाहिँ काँचैमा पनि कुटिन्छ, त्यसले गर्दाखेरि त्यस्तो खालको प्रविधि चाहियो। र अर्को किसानहरूलाई त्यो उत्पादन गर मात्रै भन्दा पनि हामी किनिदिन्छौँ भन्ने खालको ग्यारेन्टी गर्नु पऱ्यो भन्ने कुरा हो कि। अब त्यही भएर बाइब्याक सिस्टम चाहिँ हामी हुनु पऱ्यो। त्यो हुँदाखेरि किसानहरू एकदमै हुन्छ। म अस्ति तनहुँमा गएर आउँदाखेरि तनहुँको अधिकांश बगर खेतीमा चाहिँ त्यो धानकै चैती धानकै राम्रो एकदमै राम्रो देखिएको छ। तर त्यहाँ पनि त्यो चैती धान त बढी मात्रामा नेपालको रैथाने नै लगाउँछन्, तर त्यहाँ एकदमै होचो कि अब होचोमा पनि होचो 1 फिट करिब करिब 2 फिटभन्दा माथि, 1.5 फिट 1.75 फिट मात्रै, 3 फिट छैन। त्यो भएको हुनाले त्यो काट्दाखेरि पनि कुट्न पनि अप्ठ्यारो कि त्यो मेसिनमा लाउन पनि अप्ठ्यारो हुने रहेछ। त्यसले गर्दाखेरि अलिकति हाइट चाहिँ अलिक बढी भएको भयो भने समाउन सजिलो, कुट्न सजिलो खालको हुनुपर्ने। अब म सबभन्दा बढी प्रविधिसँगै जोड्छु, कृषि प्रविधिलाई उसमा जोड्नुपर्छ। र अर्को भनेको किसानहरूलाई पनि जो किसानहरू प्रविधिसँग खेल्दा खेल्दै उनीहरू प्राविधिक भइसकेको छ, त्यो प्राविधिक उनीहरूसँग भएको प्राविधिकको रूपमा उनीहरूलाई प्रयोग गर्ने र उनीहरूमाथि मार्फतै नै आफ्नो समूह समुदाय अनि गाउँ टोल छिमेकमा उनीहरूको चाहिँ ज्ञान सिपलाई प्रसार गर्ने र उनीहरू मार्फत नै सरकारले पनि आफ्नो कार्यक्रम लैदियो र भने त्यो चाहिँ प्रभावकारी हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। कृषि विभागको महानिर्देशकज्यूले भन्नुभयो जस्तै होइन, यो धान चाहिँ खाद्य सुरक्षाको दृष्टिकोणबाट पनि महत्त्वपूर्ण छ र यसको प्रवर्धन गर्नु पनि आवश्यकता छ र कृषक महासङ्घको अध्यक्षज्यूले भने जस्तै यसमा विभिन्न समस्या छ। चैते धानको सरकारले मूल्य तोक्यो तर समर्थन मूल्य तोक्यो तर तोके अनुसारको भुक्तानीमा समस्या भयो भन्ने खालको कुरा पनि छ। अब मन्त्रालयले अथवा विभागले आगामी दिनमा योजना कस्तो बनाउनु भएको छ यो समग्र धानको विकासको लागि, प्रवर्धनको लागि, खाद्य सुरक्षाको लागि, आत्मनिर्भरताको लागि?
अब यो महत्त्वपूर्ण सवाल छ। हामी राष्ट्रिय धान दिवस मनाउँदै गर्दाखेरि धान क्षेत्रसँग जोडिएका विभिन्न समस्याहरू छन्। मुख्य समस्या त अब यहाँ अघि उठान पनि भयो, हामी आफैले पनि भन्यौँ, सरकारले नीतिगत रूपमा निर्णय गरेको जुन समर्थन मूल्य छ त्यसको कार्यान्वयनमा यताकता समस्याहरू आउने, कुनै वर्ष त्यस खासै समस्या आएनन् र त्यो राम्रो कार्यान्वयन भएको थियो। यस वर्ष चाहिँ धानमा अलिकति समस्याहरू आएको कुराहरू भनेपछि अब विभागकोले नेपाल सरकारले जुन नीति लिएको छ आगामी 2 वर्षमा मुलुकलाई धान चामलमा आत्मनिर्भर गराउने भन्ने, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँ अघि जे जे समस्याहरू उठान भए तिनीलाई सम्बोधन गर्ने, जस्तो बाइब्याकको कुराहरू उहाँले भन्नुभयो। अहिले जुन जे सरकारले न्यूनतम समर्थन मूल्य तोकेको छ त्यसको चाहिँ अब कार्यान्वयन अब यसमा हामीले स्थानीय तहलाई पनि अलिकति जिम्मेवार बनाउने, साधन स्रोत सम्पन्न गराउने गर्नुपर्छ। केही स्थानीय तहहरूमा नमुनाको रूपमा हामीले न्यूनतम समर्थन मूल्य तोक्ने र त्यसको कार्यान्वयनको लागि सशर्त वित्तीय स्तरमा बजेट पनि उपलब्ध गराएका छौँ। त्यस कारण अब सङ्घीय सरकारबाट मात्रै यो कार्यान्वयन गर्न अलिकति असहज हुनसक्छ। त्यसकारण स्थानीय तह र प्रदेशको पनि यसमा समन्वयसहित मुख्य रूपमा यसलाई कार्यान्वयन गर्ने एउटा होइन अब आगामी कार्यदिशा भनेको एउटा त्यो नै हो। दोस्रो, अघि उहाँले प्रविधिसँग जोडिएको कुराहरू गर्नुभयो। प्रविधिमा हाम्रो विभाग एक्सटेन्सन जिम्मेवार निकाय हो। प्रविधिमा किसानहरू मार्फत नै एक्सटेन्सनको लिड गर्नको लागि उहाँले मध्य प्रदेशको उदाहरण दिनुभयो। कतिपय स्थानीय तहहरूमा हामीले सङ्घीय सरकारको समन्वयमा नै गुरु किसान भनेर पनि सञ्चालित छ। किसानहरूलाई नै लिड फार्मरको रूपमा गर्ने, उहाँहरूमा फार्मर टु फार्मर होइन, किसानदेखि किसानसम्म प्रविधिको हस्तान्तरण गर्ने। त्यसो गर्दाखेरि जुन हामीले नार्कले उन्मोचन गरेका प्रविधिहरू होइन, विकास गरेका नयाँ जात प्रविधिहरू त्यो चाहिँ किसानसम्म पुर्याउनको लागि पनि सहज हुन्छ। त्यसमा पनि हामीले विभागले अलिकति कृषि प्रसारको अहिले जुन करिब 20% मात्रै हाम्रो पहुँच छ, त्यसको पहुँच चाहिँ वृद्धि गर्ने, त्यसमा अलिकति डिजिटल प्रविधिको पनि प्रयोग गर्ने र किसानहरू आफैलाई उपयोग गर्ने, त्यो एउटा अर्को हाम्रो विभागको मार्ग दिशा। र अर्को चाहिँ अब हामीले सुरुदेखि भन्दै आएको मुलुकलाई धान चामलमा आत्मनिर्भर गराउने, खाद्य सुरक्षा आत्मनिर्भरताको लागि चाहिँ चैते धानमा क्षेत्रफल विस्तार गर्ने, क्षेत्रफल विस्तारको लागि सिंचित क्षेत्र विस्तार गर्ने, त्यसमा सिँचाइ सम्बन्धी कार्यक्रमहरू थप अगाडि ल्याउने र त चैते धानको हकमा जुन अघि यहाँ भन्नुभयो चिस्यान धेरै हुन्छ, ड्राइङ होइन, ड्राइङ प्रविधिलाई फोकस गर्ने। त्यसपछि अर्को बर्खे धानमा चाहिँ उत्पादकत्वमा जोड गर्ने, त्यो भनेको नयाँ नयाँ जातहरू विकास गर्ने, नयाँ नयाँ प्रविधिहरूलाई किसान समक्ष पुर्याउने, समग्रमा अनुसन्धानलाई प्रभावकारी बनाउने।
नार्कको तर्फबाट नेपाल कृषि अनुसन्धान परिषदले जस्तो अब यो धानको बालीको विकासको लागि, जात विकासको लागि अब धेरै समय लाग्ने कुरा छ, तर तत्कालीन के के छ योजनाहरू?
म एउटा अनुरोध गर्न चाहन्छु खास गरी धान लगाउने हाम्रो किसान दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, के भन्दाखेरि हामीले निकालेको जातहरू एउटा एउटा क्षेत्रको हिसाबले हुन्छन्। कुनै तराईको सिंचित क्षेत्रको लागि होला, कुनै असिंचित क्षेत्रको लागि होला, कुनै पहाडको लागि छ, कुनै उच्च पहाडको लागि छ भने कमसेकम उहाँहरूले जात लगाउँदाखेरि, बिउ किनेर लगाउँदाखेरि त्यो कुरामा ध्यान दिनु पर्यो एउटा कुरा। अर्को कुरा त्यसका व्यवस्थापनका पक्षहरू जस्तो झारपात व्यवस्थापनको कुराहरू छ होइन, रोग किरा व्यवस्थापनका कुराहरू छन्, ती कुराहरूले पनि हाम्रो उत्पादनलाई चाहिँ धेरै घटाइरहेको हुन्छ। हामी खालि धेरै उत्पादन दिने जात मात्रै भन्छौँ, तर अहिले हेर्ने हो भने हाम्रो स्टेसनमा हुने उत्पादन र किसानको खेतमा हुने उत्पादनलाई हेऱ्यो भने त्यहाँ पनि ठुलो ग्याप छ। हामी 5 टन मजाले निकालिरहेछौँ, तर किसानकोमा 3 टनभन्दा आइरहेको छैन भने त्यो 2 टनको ग्याप केले गइरहेछ त भन्दा व्यवस्थापनमा कहीँ न कहीँ हामी चुकिरहेको छौँ। त्यसले गर्दाखेरि त्यो व्यवस्थापन पछाडि यो अलिअलि घाँस आएर के हुन्छ र भन्ने किसिमले हेलचेक्राइ नगरौँ। हामी त्यो व्यवस्थापनलाई राम्रोसँग गरौँ, झारपात व्यवस्थापन राम्रोसँग गरौँ। अब भन्न सजिलो गर्न गाह्रो छ। सिँचाइ भनेको बेलामा सिँचाइ भनेको समयमा लगाउन पर्यो होइन। अब यिनलाई अरू अरू फ्याक्टरहरूले पनि असर गर्ने भएको हुनाले त्यति हार्ड एन्ड फास्ट हामी भन्न सक्दैनौँ, तर आफ्नो हातमा भएको कुरा मैले देखेको झारपात व्यवस्थापन र रोग किरा व्यवस्थापन यदि गर्ने हो समयमा भने पनि हामी चाहिँ धेरै उत्पादन लिन सक्छौँ।
जुन ग्याप छ अहिले त्यसलाई धेरै कम गर्न सक्छौँ। आज धान दिवसको उपलक्ष्यमा सबैको चाहिँ यो जुन मानो रोपेर मुरी फलाउने भन्ने हाम्रो उखान छ त्यो चरितार्थ होस्, सबैको धेरै फलोस् र यो व्यवस्थापनको पक्षमा चाहिँ उहाँहरूले अलिक ध्यान दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हजुर, यहाँले चाहिँ के भन्नुहुन्छ आजको दिनमा?
आजको दिनमा हामी जुन दही चिउरा खाने नेपाली परम्परा जुन स्थापित भएको छ, यसलाई चाहिँ हामी अझ चाहिँ हामीले यस परिष्कृत गर्दै अगाडि लानुपर्छ र यसको लागि हामीले यो दिनलाई चाहिँ एउटा पर्वको रूपमा हामीले संस्कृतिमा बदल्दै यसलाई अगाडि बढाउनुपर्छ। र यसको मुख्य कुरा भनेको धानलाई चाहिँ हामीले कसरी उत्पादन बढाउने भन्ने सवालमा सबैको जिज्ञासा हुनुपऱ्यो, चाहना हुनुपऱ्यो र सकेसम्म नेपाली बिउ बिजनहरू, रैथाने बिउ बिजनहरू प्रयोग गरौँ र बाह्य जुन हाइब्रिडवाला धानहरू छ त्यसको सदुपयोग चाहिँ सकेसम्म कम गरौँ, उपयोग कम गरौँ भन्ने म भन्न चाहन्छु। र नेपाल सरकारको चाहिँ सरहरू मार्फत चाहिँ म के भन्न चाहन्छु भने अब नेपाल सरकारले बजेटहरू छुट्याउँदा नीति नियम बनाउँदाखेरि किसान मैत्री खालको हुने गरी बनाउनुहोस्। सिँचाइ मलजलका कुरा अलि प्रविधि नपुगेको कुराहरू छ, त्यसलाई हामीले अलि विस्तार गर्न सकियो भने र जहाँ खानेपानीको लागि मात्रै, विद्युतको लागि मात्रै खाने पानी लाने सिस्टम छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर किसान र कृषिको लागि पनि व्यवस्थापन गरिदियो भने राम्रो हुन्छ। र यो अहिले आजको जुन धान दिवसको उपलक्ष्यमा सम्पूर्ण किसानहरूलाई मानव रोपेर मुरी फलाउनको लागि काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
आज असार 15 राष्ट्रिय धान दिवसको अवसरमा व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो धान दिवसको सन्दर्भमा महत्त्वपूर्ण हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएको छ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
यस, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आज हामीले 22औं राष्ट्रिय धान दिवसको अवसरमा विशेष संवाद कार्यक्रम प्रस्तुत गरौँ। यसको साथै आजको लागि कृषि कार्यक्रम यति नै। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।